नमस्कार, म विजय गजुमेरू श्री 5। मेरो चाहिँ कस्तो भन्दा पनि यो म चाहिँ अहिले हाल सुन्तलीमा छु, सुन्तली गाउँमा छु। यहाँको चाहिँ कस्तो भन्दा पनि यो ठाउँ चाहिँ तपाईँको कानेपोखरी गाउँपालिकाको कर्णाली भनेर चिनिन्छ। यहाँ चाहिँ एउटा उचित खालको एउटा बाटो छैन, बिजुली विस्तार छैन। तपाईँको यो ठाउँ भनेको चाहिँ हामीलाई प्रकृतिले दिएको ठाउँ हो, प्रकृतिले दिएको ठाउँ हो। यसलाई चाहिँ पर्यटनको आकर्षण केन्द्र बनाउन सकिन्छ यो ठाउँलाई, होइन? सम्बन्धित निकायहरूले ध्यान दिने हो भने हामीलाई प्रकृतिले दिएको ठाउँ एउटा कानेपोखरीको मुटुमा स्थापित हुन सम्भावना बोकेको ठाउँ हो यो। तर यो ठाउँमा चाहिँ एउटा उचित खालको एउटा बाटो छैन, बिजुली छैन, होइन? स्रोत साधनलाई उत्खनन गरिएको छैन। यहाँनिर एउटा मान्छे बिरामी हुनुभयो भने पनि एउटा एम्बुलेन्स जाने बाटो पनि छैन क्या। यहाँ दुःख लाग्दो कुरा, म मेरो परिचय दिइरहँदाखेरि म कुनै पार्टीबाट परिचालित व्यक्ति होइन, मैले सस्तो लोकप्रियता बटुल्नलाई गरेको काम होइन। तर कानेपोखरीको कर्णाली भनिरहँदाखेरि यो ठाउँलाई त्यो नामले चिनिरहँदाखेरि एउटा दुःख व्यक्त भएर चाहिँ म कानेपोखरीको बासी हुँ, कानेपोखरी बासी हुँ म। यो दुःख लाग्दो कुरा, हामी युवाहरूले चाहिँ केही न केही चाहिँ आवाज उठाउनुपर्छ। यहाँनिर विभिन्न दलहरू आए, पार्टीहरू आए, सुकुम्बासीको समस्याहरू देखाए, हामी धनी पूर्जा बाँडिदिन्छौँ, बत्ती बनाइदिन्छौँ, बाटो बनाइदिन्छौँ, यो गरिदिन्छौँ, त्यो गरिदिन्छौँ भन्ने कुराहरू आए। तर त्यो कहिले पनि भएन क्या। त्यो एउटा कुरामै यथावत भयो, कुरामै सकिए, होइन? यी कुराहरू सबै कुरामै सकिए। तर यहाँ चाहिँ यति दुःख लाग्दो कुरा भइरहेछ कि तपाईँको यो कानेपोखरी गाउँपालिका कर्णाली नामले परिचित भइरहँदाखेरि एउटा दुःख लाग्दो कुरा हो क्या। हुन त तपाईँको एउटा सेल्फी रोड जस्तो ठाउँ त एउटा पर्यटक स्थल बन्यो भनेपछि हामीलाई त यो त प्रकृतिले दिएको ठाउँ हो, प्रकृतिले दिएको ठाउँ हो। यसलाई त व्यवस्थापन गरेर एउटा राम्रो तरिकाले गर्ने हो भने त पर्यटक स्थल बनाउन सक्ने सम्भावना क्षेत्र यहाँ त पहाडहरू, पर्वतहरू, जङ्गलहरू सबै छन्, होइन? प्रकृतिले दिएको ठाउँ हो। तर पनि यहाँनिर हाम्रो स्थानीय सरकार अथवा केन्द्र सरकार किन चाहिँ आजसम्म कमजोर छ त? आज किनसम्म त यो ठाउँ पछाडिएको छ त? के त यो ठाउँलाई चाहिँ अब भोट ब्याङ्कै मात्र बनाइराख्ने हो त? जहिले पनि भोट ब्याङ्कै मात्र बनाइराख्ने, भोट आएको बेलामा मात्रै खुट्टा ढोक्ने, आउने गर्ने, तर केही छैन क्या। कानेपोखरीको कर्णाली नामले परिचित भइरहँदाखेरि मलाई दुःख लागेर म आएको यो ठाउँमा आएर चाहिँ मैले यो तरिकाले यहाँनिर स्थानीय बासिन्दाहरूसँग सबैसँग छलफल गरेर यहाँको आवश्यकताहरू, यहाँको हामीलाई जादुगरले जादु गरे जस्तो खालको विकास चाहिएको छैन। हामीलाई भनेको आधारभूत आवश्यकताहरू के के छन् त? एउटा बिजुली बत्ती, एउटा बाटो, होइन? एउटा प्रकृतिले दिएको ठाउँलाई उत्खनन गरेर लैजाउँ, यसलाई पर्यटक स्थल बनाऊ भनेर चाहिँ सम्बन्धित निकायहरूले ध्यान आकर्षण गरिदिनुहोस्। के तपाईँहरूले चाहिँ भोट ब्याङ्क मात्रै बनाउने यो ठाउँलाई, भोट ब्याङ्क मात्रै बनाउने, जहिले पनि तहिले भोट ब्याङ्क मात्रै बनाइराख्ने, यहाँको स्थानीय बासिन्दालाई खालि झुक्क्याउने, ढाँट्ने, यसो गरिदिन्छौँ त्यसो गरिदिन्छौँ, धनी पूर्जा दिने भन्ने के गर्ने। तर यहाँ दुःख लाग्दो कुरा के भन्दाखेरि एउटा अस्पताल जाने छैन, उचित बाटो पनि छैन क्या। यहाँ स्थानीय बासिन्दाहरूको दुःख पनि सुन्न सक्नुहुन्छ। ल बुवा, तपाईँलाई स्वागत छ। तपाईँको नाम?
मेरो टेकबहादुर तामाङ हो।
हजुर
अब यो ठाउँको स्थिति र वातावरण भन्दा अब कोही अब यो ठाउँ भनेको चाहिँ एकदम प्रकृति जस्तै भाइले भन्नुभयो, प्रकृति दिएको यो हाम्रो पर्यटन क्षेत्र भन्छ। यहाँ सिमसार मात्रै बन्नु नि, यो कानेपोखरी गाउँपालिका सिँगै पाल्छ यसले।
हजुर हजुर
यहाँ त्यत्रो आम्दानी छ, आम्दानीको स्रोत यहाँ धेरै छ, त्यो कसैले देख्दैन।
हजुर हजुर
यसलाई अब एक त अब यो अब पिछाडिएको ठाउँ हो, एक त त्यो पिछाडिएको कसैको आँखा यता छैन, सहरतिरै मात्रै हुन्छ आँखा।
हजुर हजुर छैन। हजुर
यो ठाउँ भनेको त सारा मान्छे, सहरै मान्छे पनि आएर हेर्न सक्छ।
हजुर हजुर
यो भनेको कानेपोखरी गाउँपालिका पुरै पाल्ने सम्पत्ति यहाँ हामीसँग छ।
हजुर हजुर
यो बन्नु भने, यो सिमसार बन्नु भने त्यत्रो छ प्रकृतिले दिएको ठाउँ, उस्तै बनेको छ, प्रकृति बनिएको छ क्या।
हजुर हजुर
डाँडा काँडा, अरे हामीले चिया बगानहरू फुलहरू दुनियाँहरू लगाउने भन्ने त्यो योजना चाहिँ अब गरेको छौँ।
हजुर हजुर हजुर
तर अब गरे पनि यो सिमसार चाहिँ बन्नुभयो भने एकदम राम्रो। र अरू पनि अब बाटोघाटोको लागि त हेर्नु न, अब यो कहिले यस्तो गाडा छ, अब कति गयो माग्न, अब कुखुरालाई चारो जस्तो 2 लाख दिनु, 2 लाख मुलाले के हुन्छ हाम्रो यो ठाउँलाई?
हजुर हजुर
अनि माग्नु गयो आज उता गयो 2 लाख रुपियाँ यसो छरिदिन्छ कुखुरालाई छाएर, अनि ठुल्ठुलो रकम चाहिँ सहरतिर हालिदिन्छन्। यो ठाउँ पिछाडिएको पिछाडि छ।
हजुर।
अब पिछाडि कतिसम्म पिछाडि चाहिँ हेर्छौँ हामी पनि।
जस्तै यहाँ चाहिँ कस्तो भन्दा पनि तपाईँको जङ्गली जनावरको पनि आतङ्क छ क्या। एउटा रात्रिकालीनमा एउटा बिजुलीको बत्ती पनि छैन, एउटा उचित बाटो पनि छैन। सम्बन्धित निकायहरूले चाहिँ किन चाहिँ यो ठाउँलाई चाहिँ ध्यान आकर्षण गरेको छैन त? किन चाहिँ आजसम्म सुन्तली, हाम्रो सुन्तली स्कुल अथवा सुन्तली ठाउँ एउटा हामीलाई प्रकृतिले दिएको ठाउँ, कानेपोखरीलाई सिँगै पाल्न सक्ने एउटा पर्यटक स्थल ठाउँलाई चाहिँ आजसम्म पछाडिराखेको छ। सम्बन्धित निकायको ध्यान जाओस्। हामी तपाईँ यहाँ देख्न सक्नुहुन्छ, हाम्रो बाटोघाटो हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। एउटा उचित बाटो पनि छैन, एउटा उचित व्यवस्थापन पनि छैन। प्रकृतिले दिएको ठाउँ हराभरा ठाउँमा तर पनि सम्बन्धित निकायको कुनै ध्यान आकर्षण छैन। सम्बन्धित निकाय र सरोकारवालाहरूले चाहिँ ध्यान आकर्षण गरेर यो ठाउँलाई पर्यटक स्थल बनाइदिन, प्रबन्धन गर्न, बिजुलीको बत्ती हेर्नुहोस्, तार हेर्नुहोस्, केही केही फितलो फितलो पुरै। मलाई त यति दुःख लागेर आयो कि यो पनि ठाउँ कानेपोखरीकै हो र भनिरहँदाखेरि लाजमर्दो कुरा क्या। एउटा सम्बन्धित निकायहरूले चाहिँ यो ठाउँलाई चाहिँ भोट ब्याङ्क नबनाइदिनु होला।
यस्तो ध्यान आकर्षण गरिदिनु होला। पर्यटकीय क्षेत्र छ, यसलाई उत्खनन लिएर गरेर जाउँ, यसलाई पर्यटक स्थल बनाऊ, कानेपोखरीकै मुटुमा स्थापित गर्न सकिन्छ भोलिको दिनमा, सम्भावना बोकेको ठाउँ हो। हस् त यति भन्दै सम्बन्धित निकाय र सरोकारवालाहरूसँग पुर्याउन चाहन्छु यो भिडियो। धन्यवाद।
ल, यो भिडियो चाहिँ सबैजनाले सेयर गरिदिनु पर्यो अनि गाउँपालिकालाई म ट्याग गरेर पोस्ट गर्नेछु। सबैले सपोर्ट अनि माया देखाइदिनु होला गाइस। Thanks for watching.